नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी गराउन गइरहेको छु। र हजुरहरूले यस भ्याकेन्सीमा खुलेका पदहरू के कस्ता रहेका छन्, चाहिने योग्यताहरू के कस्तो रहेको छ र आवेदन दिने अन्तिम मिति कहिले हो र कसरी आवेदन दिन सकिन्छ, यो सम्पूर्ण जानकारीहरू हजुरहरूले यसै मेरो भिडियो मार्फत प्राप्त गर्न सक्नुहुन्छ। सो भिडियो पुरै हेर्नुहोस्, कुनै कुराहरू कन्फ्युजिङ छ भने कमेन्ट गर्नु नछुटाउनुहोस्। साथै मेरो टेलिग्राम ग्रुपमा पनि जोइन गरेर हजुरहरूले अधिक जानकारीहरू लिन सक्नुहुन्छ। सो भिडियो सुरु गर्न गइरहेको छु र पहिले खुलेको पदको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ कनिष्ठ सहायकको लागि रहेको छ, तालिमी भनेर रहेको छ। यो पद चाहिँ अब श्रेणी चाहिँ सहायकको रहेको छ, केही सङ्ख्यामा आवेदन माग गरिएको छ। र यो चाहिँ अब लघुवित्त संस्था चाहिँ घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो र यसको स्थापना चाहिँ 48 वटा जिल्लामा 96 वटा शाखा रहेर स्थापना भएको छ यो चाहिँ। र यो चाहिँ अब हजुरको 2080 12 महिना 25 गतेबाट खुलेको छ। योबाट चाहिँ हजुरको 15 दिनभित्र हजुरले आवेदन दिइसक्नुपर्ने हुन्छ। आवेदन दिनका लागि हजुरले अनलाइनबाट पनि आवेदन दिन सक्नुहुन्छ। चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि कनिष्ठ सहायकका लागि कम्तीमा एसई वा एसएलसी अथवा +2 वा सो सरह चाहिँ उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कार्य गर्न इच्छुक भएको हुनुपर्नेछ। कम्प्युटर, मोटरसाइकल चालक जान्ने र सवारी चालक अनुमति पत्र भएकालाई प्राथमिकता दिइनेछ भनेर भनेको छ। र हजुरलाई चाहिँ अब यसमा चाहिँ कम्प्युटर त अब आजभोलि त नर्मली सबैले बेसिक कोर्स गरेकै हुन्छ। जहाँसम्म चाहिँ मोटरसाइकल र चालक यो जान्ने, यो चालक चलाउन जान्ने भनेर भनेको छ, यसको लागि चाहिँ हजुरलाई चाहिँ मेन्डेटरी चाहिँ छैन होइन। अब हजुरको सर्टलिस्ट हुने प्रोसेसमा यदि हजुरभन्दा अर्को कोही व्यक्ति चाहिँ यो ड्राइभिङ लाइसेन्स छ भने उनीहरूलाई चाहिँ प्रायोरिटी गर्छ, उनीहरूको सर्टलिस्ट गर्ने सम्भावना रहन्छ। अब त्यस्तो व्यक्तिहरू नरहेछन् भने हजुरलाई चाहिँ सर्टलिस्ट गर्न सक्छ होइन। सो पर्न नै सक्छ, नपर्न नै सक्छ सर्टलिस्ट भन्ने कुरा होइन। सो क्राइटेरियाहरू म्याच भयो भने चाहिँ हजुरलाई हजुरभन्दा राम्रोलाई छान्ने नै हो। त्यही भएर अब यसमा चाहिँ ड्राइभिङ लाइसेन्स छैन भने पनि पिर नगर्नुहोस्, आवेदन चाहिँ दिन मिल्छ। त्यसै गरी उमेर हदको कुरा गर्नुपर्दाखेरि सहायक श्रेणीको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा उमेर हदमा 5 वर्ष थप रहनेछ भनेर भनिएको छ। कामको प्रकृति के कस्तो कामहरू गर्नुपर्ने हुन्छ त? शाखाहरूका शाखाहरू रहेको स्थान, पहाड तथा तराईका दुर्गम ग्रामीण क्षेत्रका विभिन्न वर्गमा गई समूह परिचालन, कर्जा लगानी तथा असुली, बचत सङ्कलन एवं कर्जाको विश्लेषण र सदुपयोगिता निरीक्षण तथा सङ्कलित बचत तथा असुली भएको कर्जा किस्ताको लेखाङ्कन गर्ने आदि काम गर्नुपर्नेछ। कनिष्ठ सहायक तालिमी पदको प्रशिक्षण अवधि 6 महिनाको हुनेछ। उक्त अवधिमा निर्धारित कार्य सम्पादन सन्तोषजनक भए मात्र यस वित्तीय संस्थाको नियमअनुसार परीक्षणकाल नियुक्ति दिइनेछ। तालिम अवधिभर तोकिएको तालिम भत्ता मात्र दिइनेछ भनेर भनेको छ। अब हजुरहरूलाई यसमा चाहिँ सेलेरी भन्दा पनि हजुरलाई तालिम भत्ता दिइनेछ भनेर भनेको छ। अब यो चाहिँ पर डे चाहिँ तालिम भत्ता हुन्छ होला, त्यही अनुसारलाई हजुरलाई 6 महिनासम्म परीक्षणकाल अवधिसम्म चाहिँ तालिम भत्ता दिइनेछ। त्यसपछि चाहिँ हजुरको तलब र प्लस भत्ताहरू हुन्छ होला। अब परीक्षाको किसिम चाहिँ यसमा कनिष्ठ सहायकको लागि फिल्ड अवधारणा र मौखिक अन्तर्वार्ता मात्र रहनेछ, लिखित परीक्षा चाहिँ यसमा हुँदैन। परीक्षा दस्तुरको कुरा गरिएको छ। सहायक श्रेणीको लागि 200 उक्त रकम इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको नाममा रहेको ग्लोबल आइएमई बैङ्कको यो गैँडाकोट खाता नम्बर रहेको छ। यो खाता नम्बर अथवा संस्थाको ई सेवा आइडीमा ई सेवा क्युआर मार्फत जम्मा गरी भाउचरमा चाहिँ नाम लेखी अपलोड गर्नुपर्नेछ। साथै अन्तर्वार्तामा सहभागी हुँदा उक्त भाउचर सहित उपस्थित हुनुपर्नेछ भनेर भनिएको छ। अब हजुरहरूले आवेदन दिँदाखेरि यो परीक्षा दस्तुर पनि बुझाउनु पर्ने रहेछ, 200 रुपियाँ बुझाउनु पर्ने हुन्छ। अब हजुरहरूको नजिक चाहिँ ग्लोबल आइएमई ब्याङ्क छ भने हजुरको यो खाता नम्बर ग्लोबल आइएमई ब्याङ्कको जुनसुकै शाखाबाट पनि जम्मा गर्न सकिन्छ। अथवा हजुरहरूले यो संस्थाको ई सेवा आइडी रहेको छ, यो ई सेवा आइडीमा पनि हजुरले चाहिँ 200 रुपियाँ जम्मा गरेको भाउचरहरू चाहिँ अपलोड गर्नुपर्नेछ। भाउचरमा चाहिँ रिमार्क्समा चाहिँ आफ्नो नामहरू लेख्नुहोला र हजुरले अब इन्टरभ्यूमा अन्तर्वार्तामा चाहिँ सहभागी हुँदा उक्त भाउचर पनि पेस गर्नुपर्ने हुन्छ। र चाहिँ हजुरले चाहिँ यो ई सेवाबाट चाहिँ सबमिट गर्दाखेरि सक्सेसफुल भइसकेपछि उक्त फाइललाई चाहिँ पिडिएफमा कन्भर्ट गर्न मिल्छ। पिडिएफ डाउनलोड गरेर प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। र यसमा चाहिँ अब तलब भत्ता सुविधा चाहिँ ब्याङ्कको नियमअनुसार रहनेछ भनेर भनिएको छ। आवेदन दिन पठाउने तरिका भनेर भनिएको छ। र यसको आवेदन कसरी दिन सकिन्छ म तपाईँहरूलाई अब एकछिनमा जानकारी गराउने छु। सो भिडियो पुरै हेर्दै गर्नुहोला। त्योभन्दा अगाडि चाहिँ यसमा दिएको केही जानकारीहरू म तपाईँलाई जानकारी गराउन गइरहेको छु। हजुरले आवेदन दिनका लागि यस संस्थाको वेबसाइटमा जानुपर्ने हुन्छ, जहाँ चाहिँ करियरभित्र चाहिँ हजुरलाई अनलाइन एप्लिकेसनबाट दरखास्त दिन सकिनेछ। र दरखास्तका साथ पेश गर्नुपर्ने आफ्नो बायोडाटा अर्थात् आफ्नो सिभीहरू, त्यसै गरी हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, त्यसै गरी नेपाली नागरिकताको प्रतिलिपि राष्ट्रिय परिचय पत्र, जोसँग नागरिकता छ त्यसै नागरिकता, जोसँग राष्ट्रिय परिचय पत्र छ त्यसै चाहिँ राष्ट्रिय परिचय पत्र, साथै शैक्षिक योग्यता कतै तालिम तथा अनुभवका प्रमाणपत्रहरू पनि छन् भने त्यो कुराहरू पनि पठाउन सकिनेछ भनेर भनिएको छ। त्यसै गरी अब हजुरको आवेदन परेको सबै कुराहरू चाहिँ छानबिन गरेर हजुरलाई छोटो सूची प्रकाशित चाहिँ गर्नेछ र यसको जानकारी चाहिँ हजुर वेबसाइट मार्फत र हजुरलाई जानकारी पनि गराइनेछ भनेर भनिएको छ। सो यो त थियो इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको भ्याकेन्सीको नोटिसको बारेमा रहेको थियो। अब चाहिँ म तपाईँहरूलाई इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडलाई कसरी आवेदन दिन सकिन्छ त त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। यसको लागि हजुरहरूले यस संस्थाको वेबसाइट इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइटमा आउनुपर्ने हुन्छ। त्यसपछि हजुरले यहाँनिर करियर भन्ने अप्सन रहेको छ। अब यो आउनका लागि यसभित्र हजुरले गुगलभित्र गएर इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड टाइप गर्नुभयो भने हजुरले सिधै आउन सक्नुहुन्छ। अब यसपछि हामीले करियरमा जानुपर्ने हुन्छ। करियरमा अनलाइन एप्लिकेसन भ्याकेन्सी भनेर आएको छ, हजुरले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हजुरहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र यसमा चाहिँ एक्सपिरियन्स चाहिँ छैन भनेर भनिएको छ। सो त्यही भएर एक्सपिरियन्स नभएको व्यक्तिहरूले पनि आवेदन दिन सक्नुहुन्छ। जब डिटेलमा क्लिक गर्नुभयो भने यसमा चाहिँ अब एटलिस्ट हजुरको एसएलसी वा एसई वा +2 पास गर्नुभएको छ भने हजुरले आवेदन दिन सक्नुहुन्छ भनेर भनिएको छ। अब चाहिँ 13 दिन मात्र बाँकी रहेको छ। अप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ गइसकेपछि हजुरले आफ्नो नाम लेख्नुहोस्। आफ्नो नाम लेखिसकेपछि हजुरको मिस्टर, मिस हैन के हुनुहुन्छ त्यो क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मेरो चाहिँ मिस्टर हो भने मिस्टरमा मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गर्ने बित्तिकै यस्तो कलर चाहिँ आउने गर्छ। त्यसपछि हजुरले आफ्नो नाम लेख्नुहोस्, त्यसै गरी लास्ट नेम, त्यसै गरी मोबाइल नम्बरहरू र मिडल नेम छ भने फर्स्ट नेमसँगै लेख्नुहोस् है। जस्तो तारा दत्त, तारा देवी यस्तो छ भने हजुरले यहाँनिर आफ्नो फर्स्ट नेम र मिडल नेम फर्स्टमा लेख्नुहोस् र लास्ट नेम यसमा लेख्नुहोला। आफ्नो मोबाइल नम्बर लेख्नुहोस्, त्यसै गरी आफ्नो इमेल एड्रेस, हजुरको नेसनालिटी भनेको नेप्लिज भइहाल्यो, आफ्नो डेट अफ बर्थ लेख्नुहोस् यसमा चाहिँ। र यस्तै गरी हजुरले आफ्नो मोबाइलबाट पनि आवेदन दिन सक्नुहुन्छ। र अब यसमा चाहिँ आफ्नो इङ्ग्लिस डेट राख्नुपर्ने हुन्छ। यो 2024 मा क्लिक गर्नुहोस्, कति सालको हो, अनि यसलाई अलिक ब्याक गर्नुभयो भने यो सालहरू घट्दै आउँछ हैन। अब जस्तो कसैको चाहिँ जस्तो यो धेरै अगाडि आइसकेको छ, जस्तो 2008 छ कसैको भने अब कुन मन्थ हो त्यो मन्थ सिलेक्ट गर्नुहोस्, अब कति गते हो त्यो कुरा यहाँ सिलेक्ट गर्नुहोस्। र यति गइसकेपछि हजुरले आफ्नो एड्रेसहरू, पर्मानेन्ट एड्रेस कुन प्रदेश हो प्रदेश सिलेक्ट गर्नुहोस्। त्यसै गरी अब कुन जिल्ला रहेको छ, 1 नम्बर प्रदेशमा लोकल बडी के रहेको छ, त्यसै गरी कति वडा नम्बर रहेको छ अहिले त्यो वडा नम्बर पनि यहाँ सिलेक्ट गर्नुहोस्। र यो कुरा चाहिँ मेन्डेटरी छैन, यो नभरे नि भयो हजुरको होइन। त्यसै गरी हजुरहरूको चाहिँ यसमा चाहिँ अब पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस सेम छ भने सेम एज पर्मानेन्ट एड्रेस गर्नुहोस्। यदि हजुरहरूको चाहिँ करेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस फरक फरक छ भने हजुरको अहिले करेन्ट एड्रेस कुन रहेको छ त्यो सिलेक्ट गर्नुहोस्। जस्तो उदाहरणको लागि बागमती प्रदेशमा हुनुहुन्छ भने बागमती प्रदेश त्यहाँ सिलेक्ट गर्नुहोस्। अब कुन जिल्लामा हुनुहुन्छ अहिले कुन स्थानीय तह रहेको छ हजुरहरूको र कति वडा नम्बर रहेको छ त्यो सिलेक्ट गर्नुहोस् है। यति गरिसकेपछि हजुरहरूले आफ्नो फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ है। ओके, हजुरहरूले आफ्नो फोटो अपलोड गरिसकेपछि अब हजुरहरूले आइडेन्टिफिकेसन इन्फर्मेसनमा गएर हजुरले डकुमेन्ट टाइप अपलोड गर्नुपर्ने हुन्छ। हजुरहरूसँग जस्तो नागरिकता रहेको छ भने हजुरले नागरिकतामा क्लिक गर्नुहोस्। जस्तो पासपोर्ट छ भने पासपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मसँग सिटिजनसिप छ भने मैले सिटिजनसिपमा क्लिक गर्छु। त्यसपछि यहाँनिर आफ्नो डकुमेन्ट यानि कि सिटिजनसिपको डकुमेन्ट जुन रहेको छ त्यसलाई चाहिँ यहाँ क्लिक गर्छु। एड सिटिजनसिप डकुमेन्ट भनेको ठाउँमा गएर आफ्नो सिटिजनसिपमा क्लिक गर्छु र यसरी चाहिँ मैले आफ्नो सिटिजनसिपलाई अपलोड गर्छु। र हजुरहरूसँग टु पार्टमा रहेको छ, अगाडि र पछाडिको भाग गरी दुईवटा अलग अलग फोटोहरू क्लिक गर्नुभएको छ भने हजुरले एड सिटिजनसिपमा क्लिक गरेर अर्को डकुमेन्टहरू पनि अपलोड गर्न सक्नुहुन्छ। सो यसरी पार्ट 1 र पार्ट 2 को डकुमेन्टहरूलाई चाहिँ अपलोड गरेर सिटिजनसिप चाहिँ अपलोड गर्न सकिन्छ। त्यसै गरी यसमा चाहिँ पासपोर्ट छ त हजुरसँग या छैन भनेर सोधिएको छ। छ भने I have passport लेख्नुहोस्, छैन भने I don't have पासपोर्टमा क्लिक गर्नुहोस्। जस्तो मसँग छ, सो मैले I have पासपोर्टमा क्लिक गरेँ। त्यसै गरी यहाँनिर हजुरलाई चाहिँ ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर सोधिएको छ। सो मसँग ड्राइभिङ लाइसेन्स छ, त्यही भएर मैले टु व्हिल गरेँ। यदि हजुरसँग छैन भने ननमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि हजुरहरूले आफ्नो फ्यामिली इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ, जसमा चाहिँ बुवाको पुरै नाम लेख्नुहोस्, आमाको पनि पुरै नाम लेख्नुहोस्, त्यसै गरी हजुरबुवाको नाम पनि पुरै लेख्नुहोस्। त्यसै गरी अर्को रहेको छ हजुर सिङ्गल हुनुहुन्छ या मेरिड हुनुहुन्छ भनेर सोधिएको छ। जस्तो तपाईँ सिङ्गल हुनुहुन्छ भने चाहिँ सिङ्गलमा क्लिक गर्नुहोस्, मेरिड हुनुहुन्छ भने मेरिडमा क्लिक गर्नुपर्ने हुन्छ। मेरिडमा हुनुहुन्छ भने आफ्नो चाहिँ पतिको नाम लेख्नुहोस्, आफ्नो हस्बेन्डको नाम लेख्नुहोस्, त्यसै गरी ससुराको नाम लेख्नुपर्ने हुन्छ। जस्तो म चाहिँ सिङ्गल छु भने मैले सिङ्गलमा क्लिक गरेँ। त्यसै गरी आफ्नो चाहिँ एजुकेसन डिटेलहरू भर्नका लागि हजुरले यो एड भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। सो एड भन्ने ठाउँमा क्लिक गरिसकेपछि हजुरको डिग्री के रहेको छ, जस्तो एसएलसी मात्रै पास गर्नुभएको छ भने एसइई वा एसइएलसी लेख्नुहोस्। हजुरको आवश्यकता अनुसार जे छ अहिलेको हजुरको त्यो कुरा यहाँ लेख्नुपर्ने हुन्छ। प्लस टू पास गर्नुभएको छ भने प्लस टू लेख्नुहोस्। ब्याचलर पास गर्नुभएको छ भने हजुरको बिबिए, बिबिएस या अन्य कुनै सब्जेक्ट छ भने जुनमा चाहिँ हजुरले ब्याचलर डिग्री गर्नुभएको त्यो कुरा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। अब क्वालिफिकेसन लेभल भनेर आएको छ, हजुरको चाहिँ के छ अहिलेको लेटेस्ट क्वालिफिकेसन लेभल त्यो यहाँ चाहिँ क्लिक गर्दा हुन्छ। जस्तो मसँग चाहिँ अहिले मास्टर छ भने म यहाँ मास्टरमा क्लिक गर्छु र हजुरहरूले कुन संस्थाबाट पास गर्नुभएको, जस्तो एसएलसीको लागि कुन कलेज हो हजुरको त्यो कलेजको नाम लेख्नुपर्ने हुन्छ। त्यसै गरी हजुरको प्लस टू कताबाट पास गर्नुभएको त्यो कलेजको यहाँ नाम लेख्नुपर्ने हुन्छ लेटेस्ट डिग्रीको। अब कन्ट्री चाहिँ हजुर नेपालभित्र पढ्नुभएको छ भने नेपाल लेख्नुहोस्, नेपालभन्दा बाहिर पढ्नुभएको छ भने कुन कन्ट्री हो त्यो कन्ट्रीको नाम चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। युनिभर्सिटीको लागि हजुरले एसएलसीको लागि एसएलसी नै लेख्नुहोस्, एसईको लागि एसई नै लेख्नुहोस्, प्लस टूको लागि एसएसइबी लेख्नुहोस्। अनि त्यसै गरी त्रिभुवन युनिभर्सिटीबाट पढ्नुभएको भने त्रिभुवन युनिभर्सिटी अथवा अरू कुनै युनिभर्सिटीबाट पढ्नुभएको छ, ब्याचलर गर्नुभएको छ भने त्यो चाहिँ सम्बन्धित युनिभर्सिटीको नाम लेख्नुपर्ने हुन्छ। अब हजुरहरूसँग भएको शैक्षिक योग्यताको कहिले पास गर्नुभएको त्यो इयर चाहिँ यहाँ लेख्नुहोस्। जस्तो यहाँनिर चाहिँ मेरो इयर चाहिँ सिलेक्ट गर्नु पर्यो भने इयरमा क्लिक गर्ने। जस्तो अब योभन्दा कम इयरको छ, जस्तो मैले 2010मा पास गरेको छु भने या 2000मा पास गरेको छु भने त्यो 2000 क्लिक गर्ने। अब कुन मन्थ हो त्यो मन्थ सिलेक्ट गरेर हजुरले यहाँ अगाडि बढ्न सक्नुहुन्छ। अब हजुरहरूको ग्रेड सिस्टम छ भने ग्रेड सिस्टममा क्लिक गर्ने या पर्सेन्टेज छ भने पर्सेन्टेजमा क्लिक गर्ने। उदाहरणको लागि मेरो चाहिँ पर्सेन्टेजमा हो भने मैले पर्सेन्टेजमा क्लिक गर्छु। हजुरहरूको सिजिपिए हो भने सिजिपिएमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्दाखेरि यो चाहिँ अलिकति कलरहरू चेन्ज हुने गर्छ। जस्तो मेरो चाहिँ पर्सेन्टेज रहेको छ, मैले यहाँ पर्सेन्टेजमा क्लिक गरेँ। अब कति पर्सेन्टेज हो यहाँ टाइप गर्नुपर्ने हुन्छ। अब हजुरको मेजर सब्जेक्ट फाइनान्स, मार्केटिङ होइन, बिजनेस, म्याथ के रहेको छ त्यो कुराहरू यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यति गरेर हजुरले कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो डिटेलहरू नभरेको हुनाले कन्फर्ममा क्लिक भएन होइन। सो हजुरले यो डिटेलहरू भएर कन्फर्ममा क्लिक गरेर हजुरले यसरी डकुमेन्टहरू एड गर्न सक्नुहुन्छ। यो चाहिँ एजुकेसनको लागि रहेको थियो भने ट्रेनिङको लागि अट्याच गर्नका लागि हजुरले एडमा क्लिक गर्नुहोस्। एडमा क्लिक गरिसकेपछि हजुरले ट्रेनिङ कुन संस्थाबाट, सरी ट्रेनिङ के थियो, हजुरको इन्टर्नसिपहरू गर्नुभएको थियो 6 मन्थको अथवा पहिले कतै काम गर्नुभएको थियो भने त्यो चाहिँ केसँग सम्बन्धित काम थियो त्यसको नाम यहाँ लेख्नुहोस्। कुन संस्थामा काम गर्नुभएको त्यो संस्थाको नाम लेख्नुहोस्। कन्ट्री नेपाल हो या नेपालभन्दा बाहिर हो त्यो कन्ट्री चुज गर्नुहोस् र कहिलेदेखि चाहिँ अब अन्तिम मिति चाहिँ हजुरको लेख्नुहोस्। यहाँ चाहिँ कहिलेदेखि कहिलेसम्म चाहिँ लेख्नुपर्ने हुन्छ, तर यसमा चाहिँ मिति मात्रै भनेको छ, इयर मात्रै भनेको छ। सो कुन इयरमा हजुरले चाहिँ ट्रेनिङ लिनुभएको हो त्यो अब यहाँ चाहिँ मिति यहाँ लेख्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरले कन्फर्ममा क्लिक गरेर अट्याच गर्न सक्नुहुन्छ। त्योसँग सम्बन्धित डकुमेन्ट पनि यता अट्याच गर्नुपर्ने हुन्छ, एड डकुमेन्टमा क्लिक गरेर। सो मैले यसै भरेन। यति गरेर हजुरले आफ्नो चाहिँ वर्किङ एक्सपिरियन्स छ भने लेख्नुहोस्, छैन भने मेन्डेटरी चाहिँ यो छैन। त्यसै गरी एक्सपिरियन्स डिटेलहरू भन्नु, सरी रेफरेन्स डिटेलहरू भर्नुपर्ने हुन्छ। यसको लागि हजुरले एडमा क्लिक गर्नुहोस्। रेफरेन्स छ भने राम्रो, छैन भने मेन्डेटरी छैन यो पनि। अब हजुरको यो सम्बन्धित व्यक्तिहरूको नाम लेख्नुपर्ने हुन्छ, कुन संस्थामा काम गर्नुभएको, कुन पदमा, उहाँको फोन नम्बर र इमेलहरू राख्नुपर्ने हुन्छ। र यो रेफरेन्सको बारेमा मैले धेरै जानकारीहरू अरू भिडियोमा पनि जानकारी गराएको थिएँ। यो रेफरेन्स भन्नाले हजुरले कतै काम गर्नुभएको सर म्याडमको नम्बर या हजुरले पढ्नुभएको कलेजको सर म्याडमको नम्बरहरू राख्न सक्नुहुन्छ, जसले तपाईँहरूको बारेमा केही जानकारीहरू दिन सकून् होइन। जस्तै तपाईँ यो व्यक्ति कस्तो हो त भन्ने बारेमा कसैलाई बुझ्न मन लाग्यो भने त्यो सम्बन्धित व्यक्तिलाई कल गरेर हजुरको चाहिँ आफ्नो बारेमा बुझ्न सकिन्छ। सो त्यस्तो व्यक्तिहरू जस्तै तपाईँ राम्रोसँग चिनेको हुन्छ उहाँहरूको नम्बर राख्नुहोस्। आफ्नो फ्यामिली मेम्बर बाहेक आफ्नो परिवारको सदस्यहरूभन्दा अरूको विवरणहरू दिनुपर्ने हुन्छ यो रेफरेन्समा। यति गरेर हजुरहरूको आफ्नो चाहिँ एउटा कभर लेटरहरू अट्याच गर्नुपर्ने हुन्छ। कभर लेटरहरू पिडिएफ फर्मेटमा अपलोड गर्नुहोला र कभर लेटर कसरी लेख्नुपर्छ भन्ने कुरामा कन्फ्युजिङ हुनुहुन्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। साथै मेरो टेलिग्राम ग्रुपमा पनि जोइन भएर त्यहाँबाट पनि हजुरले यो कभर लेटर लिन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सिभी। आफ्नो सिभीलाई पनि पिडिएफमा अट्याच गरेर यता अट्याच गर्न सक्नुहुन्छ। र पेमेन्टको लागि हजुरलाई मैले भनिसकेँ, ग्लोबल आइएमई ब्याङ्कको शाखा कार्यालयमा गएर हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। र त्यो पेमेन्ट बापत जुन कस्टमर प्रति हजुरलाई दिएको हुन्छ त्यो कस्टमर प्रतिलाई यता अट्याच गर्नुपर्ने हुन्छ। त्यसै गरी हजुरले इसिए मार्फत पनि हजुरले आफ्नो पेमेन्टहरू दिन सक्नुहुन्छ। इसिए मार्फत हजुरले पेमेन्ट गरिसकेपछि जुन आएको इन्टरफेस हुन्छ त्यसको स्क्रिनसट लिएर पिडिएफमा कन्भर्ट गरेर अपलोड गर्न सक्नुहुन्छ। साथै हजुरले सबमिट गरिसकेको पेमेन्ट जुन भाउचर हुन्छ त्यसलाई इसेवाको ट्रान्जेक्सनमा गएर उक्त पेमेन्टलाई चाहिँ पिडिएफमा कन्भर्ट गरेर उक्त डकुमेन्टलाई पनि यता अट्याच गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ हजुरले आफ्नो पेमेन्ट भाउचरहरू अपलोड गर्न सक्नुहुन्छ। त्यसै गरी एक्सपेक्टेड सेलरी भनेर भनिएको छ। एक्सपेक्टेड सेलरी चाहिँ हजुरले यति नै हुनुपर्छ भन्ने त छैन, तर सकेसम्म चाहिँ मिडियम रेन्जमा चाहिँ एक्सपेक्टेड सेलरीहरू राख्नु होला, जस्तो 15,000 टु 20,000हरू राख्न सक्नुहुन्छ होइन। सो त्योभन्दा बढ्ने पनि राख्न सक्नुहुन्छ, कम पनि राख्न सक्नुहुन्छ है त। र यसरी चाहिँ हजुरले आफ्नो डकुमेन्टको सम्पूर्ण यो डिटेलहरू भएर सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। यसको लागि हजुरहरूले सबमिट जब एप्लिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ र यसरी चाहिँ सबमिट गर्न सक्नुहुन्छ। कुनै कुराहरू कन्फ्युजिङ छ, कुनै कुराहरू फर्म भर्दाखेरि इररहरू आइरहेको छ भने हजुरले मेरो टेलिग्राम ग्रुपमा साथै मलाई यो भिडियोको उसमा चाहिँ लिङ्कमा क्लिक गरेर हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो अहिलेको यस भिडियोमा भने बाई बाई।